एजेन्डा बिर्सेर जुहारी खेल्दै नेपाली कंग्रेस र नेकपा एमाले। पोखरामा एमालेको सभा चुनौती चिर्न गठबन्धनको खेदो। स्वास्थ्यकर्मी र अस्पतालमा आक्रमण गर्नेलाई सिधै थुनामा। विद्यालयमा हिउँदे र वर्षा बिदा घटाउने विषयमा छलफल थालियो। राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष र चितवन जिल्ला अध्यक्षलाई सोध्यो निर्वाचन आयोगले स्पष्टीकरण। दूषित खाद्यवस्तु उत्पादन र बिक्री गर्ने 64 उद्योग विरुद्ध मुद्दा दायर। किशोर कुशल र दिपेन्द्र चम्किँदा जिम्बाब्वे ए विरुद्ध नेपाललाई श्रृङ्खला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने कर्ण मल्ल ओलीको चाकरीमा लागे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रकाण्डको प्रश्न, प्रतिगमनको खतरा कहाँ छ, ज्ञानेन्द्र नै आउँछन्, गठबन्धनले जिते देश नयाँ युगतिर जान्छ भन्दै प्रचण्डको भनाई। कंग्रेसले भन्यो केपी ओली निम्न स्तरको गाली गलोचमा उत्री। चुनावको दिन 30 वैशाखमा सार्वजनिक बिदा दिइने। निर्वाचनको दिन पानी पर्ने सम्भावनाले निर्वाचन आयोग चिन्तित। फेरि उठ्न छाड्यो काठमाडौँको फोहोर, चुनावसम्म सडकमै थुप्रिने। सिभिल ग्रुपका अध्यक्ष व्यवसायी इच्छाराज तामाङको सिटिसी मल लिलामीमा दोहोरो अङ्कले बढ्यो सेयर बजार। 10 किताभन्दा बढी सेयर भएमा अडल्टमा बिक्री गर्न नपाइने। भरतपुरमा धारिलो हतियार प्रहार गरी एक युवकको हत्या गरियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 190 जना सक्रिय संक्रमित। निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा पुर्याउन सशस्त्र प्रहरी प्रमुखको निर्देशन। कंग्रेस पार्टीको घोषणापत्रसँग नेकपा एमालेका अध्यक्ष केपी ओलीको रिस। सत्यम मुभीको टिमले अभिनेता पल शाहलाई पर्खने। राजेश हमाललाई लिएर गीत रिलिज गर्दै एमाले जिते संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिन्छ भन्दै प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। पोखरामा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको टिप्पणी, यो गठबन्धन झाडीमा जन्मिएको हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीको काखमा जब कार्यकर्ताका बच्चा रमाए त्यसपछि देखियो अनौठो दृश्य। हिंसा भड्किँदा श्रीलङ्कामा सांसद सहित 3 जनाको मृत्यु, प्रदर्शनकारीले जलाए आलिशान घर। गृह मन्त्रालयले भन्यो मतदाता प्रभावित पार्नेहरू सूक्ष्म निगरानीमा छन्, जो कोही होस् कारबाही हुन्छ। हास्य कलाकार जितु नेपाल छक्का पन्जामा फेरि भित्रिएको चर्चा बारेमा के भन्छन् कलाकार दीपक राजगिरी, यसबारे महत्त्वपूर्ण जानकारी। बालेन शाहलाई जिताउन काठमाडौँको मेयरमा उम्मेदवारी दिएका आनन्द जोशीद्वारा घरदैलो कार्यक्रम बन्द गरियो। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, आज 2079 वैशाख 27 गते मंगलबार, मे 10 2022 वैशाख शुक्ल नवमी, आज सीता जयन्ती पनि रहेको छ। सीता जयन्तीको तपाईहरुमा धेरै धेरै शुभकामना। आउनुस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा राष्ट्रवादी यथार्थवादी पार्टीबाट काठमाडौँ महानगरको प्रमुख मेयरमा उम्मेदवारी दिएका आनन्द जोशीले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनलाई समर्थन गर्ने भन्दै घरदैलो कार्यक्रम बन्द गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उम्मेदवारीबाट पछि हटेको जानकारी गराएका जोशीले बालेनलाई समर्थन गर्ने निर्णय भएसँगै घरदैलो कार्यक्रम बन्द गरेका हुन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो महत्त्वपूर्ण जानकारी गराएका हुन्। सरकारले निर्वाचन प्रभावित पार्न खोज्नेहरू सूक्ष्म निगरानीमा रहेको जनाएको छ। गृह मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरी निर्वाचन विरोधी गतिविधि गर्ने, समाजमा शान्ति र सहिष्णुता बिथोल्ने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही पनि कानुन बमोजिम कारवाहीको भागीदार हुने चेतावनी दिएको छ। निर्वाचनको बहानामा कानुन विपरीतका गतिविधिमा संलग्न हुने र कानुन हातमा लिने छुट कसैलाई पनि छैन, गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्यस्ता गतिविधिको सुरक्षा निकायबाट सूक्ष्म निगरानी भइरहेको छ भन्दै उनले बताएका छन्। यानि कि मतदाता प्रभावित पार्नेहरू सूक्ष्म निगरानीमा छन्, जो कोही होस् कारबाही हुन्छ भन्दै गृह मन्त्रालयले भनेको छ। आसन्न स्थानीय तह निर्वाचन नजिकै गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप देशैभरि भइरहेको छ। केपी ओली कास्कीको चुनावी सभा, किर्तिपुरको चुनावी सभा र पुल्चोकको चुनावी सभालाई सम्बोधन समेत गरेका थिए भने पुल्चोकको चुनावी सभामा भने अचम्मकै दृश्य देखिएको थियो। आसन ग्रहणपछि सुस्ताइरहेका केपी ओलीको काखमा कार्यकर्ताले आफ्नो बच्चा राखेका थिए भने केही समय ती बच्चा केपी ओलीकै काखमा रमाएका थिए। पुल्चोकमा सम्बोधन गर्दै ओलीले ललितपुरको विकास गर्न एमाले तयार रहेको बताएका थिए भने त्यसका लागि एमालेलाई जिताउन उनको अपिल रहेको थियो। उनले गठबन्धनलाई लोकतन्त्र विरोधी र खन्चुवा शक्ति भएको बताउँदै उनीहरूलाई परास्त गर्नुपर्ने पनि बताएका छन्।
प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जितेमा फेरि संसद भङ्ग गर्ने प्रवृत्ति दोहोरिने दावी गरेका छन्। सोमबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन सत्तारूढ गठबन्धनले जिते मात्र संघीय सरकार बलियो हुने बताएका छन्। उनले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गरेका छन् भने सरकारमा नेपाली कंग्रेस, माओवादी केन्द्र र माधवजीको पार्टीमा मान्छेहरू सहभागी छन्। अहिलेको सरकारलाई बलियो बनाउन स्थानीय तहको निर्वाचन गठबन्धनले जित्न जरुरी छ, शेरबहादुर देउवाले भनेका छन्। त्यसकारण गठबन्धनका उम्मेद्वारलाई मत दिएर विजय गराउनुहोस् भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भनेका हुन्। दर्शक महानुभाव, निर्माता तितरबितर र मुख्य कलाकार नै कारागार चलान भएपछि अनिश्चित बनेको फिल्म सत्यम निर्माण हुने भएको छ। मुख्य मध्येका एक अभिनेता राजेश हमाललाई मात्र फिचर्ड गरेर केही दिनमै लिरिकल गीतको रिलिजको तयारी थालिएको छ भने माहौल तयार पार्न र फिल्म निर्माण निश्चित भएको जानकारी दिलाउन गीत रिलिजको तयारी भएको स्रोतले जनाएको छ। रिलिज तयारीमा रहेको गीतमा हमाल बाहेक अन्य कास्ट र क्र्यूको नाम उल्लेख हुने समेत जनाएको छ। फिल्म सुटिङ हुने निश्चित भएपछि निर्माता पल शाहको पर्खाइमा रहेका छन् भने जबरजस्ती करणीको मुद्दामा 2 महिनादेखि तनहुँ कारागारमा रहेका पल त्यसपछि नै फिल्ममा अनुबन्धित भइसकेका थिए। पल शाहको रिहाई नभएको उनको ठाउँमा नयाँ कलाकारलाई लिएर अघि बढ्ने तयारीमा निर्माता छन्। निर्माता रेशम सापकोटाले पललाई कुर्ने र उनी रिहाई नभए नयाँ कलाकार लिएर अघि बढ्ने योजनामा आफूहरू रहेको पनि बताएका छन्। यानि कि सत्यम टिमले पल शाहलाई पर्खने र महानायक राजेश हमाललाई लिएर गीत रिलिज गर्ने कार्यक्रम राखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुर्घटनाबाट जोगाउन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई स्थानीय तह निर्वाचनमा विजयी गराउनु पर्ने दोहोऱ्याएका छन्। सोमबार सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी आमसभामा प्रचण्डले सत्तारूढ गठबन्धनलाई वामपन्थी र लोकतान्त्रिक शक्तिको मिलन भनी परिभाषित गरेका थिए। हामी वामपन्थी र लोकतान्त्रिक पार्टीले झगडा गर्दाखेरि देश र जनताले दुःख पाएका छन्। हामीले आपसमा समझदारी गर्दा देशका समाधान समस्या भएका छन्, उनले भनेका छन्। त्यसैले देशलाई दुर्घटनाबाट जोगाउन गठबन्धनलाई जिताउन जरुरी छ। उनले आइतबार एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लक्षित गरी एक थरी मान्छेले छोरीलाई जितायो भनेर दुर्घटना हुन्छ भनेर प्रचण्डले भनेको भन्दै गलत टिप्पणी गरिरहेको पनि बताएका छन्। नेपाली कंग्रेसले आफ्नो घोषणापत्र बारेमा नेकपा एमाले गरेको अपिलको प्रतिवाद गरेको छ। नेकपा एमाले आइतबार एक अपिल जारी गर्दै कंग्रेसको घोषणापत्रको खण्डन गरेका थिए। त्यसको भोलिपल्ट सोमबार नेपाली कंग्रेसले फेरि केपी ओलीले अपिलमा प्रस्तुत गरेका विषय मिथ्या रहेको भन्दै खण्डन गरेको हो भने स्थानीय जनताका आवश्यकता र इच्छालाई पूरा गर्ने यो संकल्पमा निहित नीति र कार्यक्रम आउन साथ प्रतिस्पर्धी राजनैतिक दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै उत्तेजित र आक्रोशित भएर हामीप्रति निकै निम्न स्तरको गाली गलौजमा उत्रिनु भएको थियो भन्दै कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सोमबार आयोजित पत्रकार सम्मेलनमा भनेका थिए। सरकारले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिएका थिए। त्यस दिन नेपाल राज्यभरिका सबै सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिएको पोखरेलले बताएका छन्। स्थानीय तह निर्वाचन हुने 30 वैशाखको दिन पानी पर्ने सम्भावनाले निर्वाचन आयोग चिन्तित भएको छ। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भनेका छन्, मौसमको सम्बन्धमा हामी चिन्तित छौँ, तर वर्षाका कारण मतदानलाई असर नगरोस् भन्नेमा हामी आयोग सचेत रहेको पनि बताएका छन् र हामीले बुझ्दा 30 गते पानी पर्ने सम्भावना रहेको छ। उनले भनेका छन्, हामी व्यवस्थापनमा पनि सचेत छौँ। प्रत्येक स्थानीय तहमा वित्तीय व्यवस्थापन कोष छ र त्यससँग सामग्री रहेको उल्लेख गर्दै उनले भनेका छन्, कोषसँग भएका सामग्रीहरू प्रयोग गरेर वर्षात भएको अवस्थामा नै सबै सामग्री सुरक्षा गरेर निर्बाध मतदान गर्ने वातावरण मिलाउने हाम्रो प्रयास रहन्छ भन्दै बताइएको छ। चितवनको भरतपुरमा एक युवकको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। आइतबार साँझ 7:30 बजे भरतपुर 12 निवासी अनिल परियार कान कुहिएको भरतपुर 7 कृष्णपुरको फुटबल मैदान नजिक हत्या भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। डीएसपी अधिकारीका अनुसार उनलाई अज्ञात समूहले आक्रमण गरेको थियो भने उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको डीएसपी अधिकारीले हामीलाई जानकारी दिनुभएको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परियार गत वर्ष मात्रै चितवन कारागारमा एक वर्ष कैद सजाय भोगेर रिहा भएका थिए।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले आसन्न स्थानीय तह निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा पुर्याउन प्रतिबद्ध भएर लाग्न निर्देशन दिएका छन्। उनले निर्वाचन सुरक्षामा खटिएका राष्ट्रसेवकहरूले कार्यक्षेत्रमा देखाएको उत्साहपूर्ण परिचालनको प्रशंसा गर्दै निर्वाचनमा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूको बन्दोबस्ती एवं राशन व्यवस्थापन, स्वास्थ्य अनुशासन, पेशागत दक्षता प्रदर्शन, सीमा सुरक्षा परिचालन, चोरी तस्करी नियन्त्रण लगायतका जिम्मेवारी क्षेत्रहरूमा परिचालित भई सम्पादन गरेका कार्यहरूको सूक्ष्म रूपमा अनुगमन गर्ने गरी प्रधान कार्यालयबाट अनुगमन टोली समेत परिचालन गरिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन झाडीमा जन्मिएको टिप्पणी गरेका छन्। सोमबार पोखरामा नेकपा एमाले आयोजना गरेको आमसभामा बोल्दै उनले सत्तारूढ गठबन्धन कसले जन्मायो भन्ने नखुलेको बताएका छन् र यो झाडीमा जन्मिएको गठबन्धन हो, परमादेशबाट आएको गठबन्धन हो, कसले फालेको हो भन्ने थाहा छैन उनले भनेका छन्। यस्तोलाई कसैले साथ दिन्छ भन्ने मलाई लाग्दैन। उनले सत्तारूढ गठबन्धन देशकै कलङ्क भएको पनि बताएका छन् र केपी ओलीले वैशाख 30 गतेदेखि हामीले जनताको तागत देखाउन सुरु गर्ने पनि उहाँले बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 8 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1693 जनाको PCR परीक्षणमा 6 जना र 1309 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 190 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 189 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। श्रीलङ्कामा हिंसा भड्किँदा एक सांसद सहित कम्तीमा 3 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री महिन्दा राजपाक्सेले सोमबार राजीनामा दिए लगत्तै भड्किएको हिंसामा सत्तारूढ दलका सांसद अमरकीर्ति अथुकोरलाको मृत्यु भएको छ भने उनका सुरक्षा गार्डको पनि मृत्यु भएको बताइएको छ। प्रदर्शनकारीले माउन्ट लाबियानी स्थित उनको आलिशान घरमा आगजनी समेत गरेको छ भने प्रहरीका अनुसार सांसद अथुकोरलाले फायरिङ खोलेपछि उनीमाथि आक्रमण भएको थियो भने हिंसामा एकजना प्रदर्शनकारीको समेत मृत्यु भएको बताइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 10 किताभन्दा बढी सेयर हुने शेयरधनीहरूलाई अडल्ट बिक्रीमा रोक लगाएको छ। सोमबार ब्रोकर तथा सरकारवाला पक्षहरूलाई सूचना जारी गर्दै नेप्सेले यस्तो निर्देशन दिएको भने धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 विपरीत 10 किताभन्दा बढी सेयर हुने धितोपत्र धनीले पनि अडल्ट बनाई कारोबार गरेको रकम पाइएपछि यस्तो निर्देशन दिएको नेप्सेले जनाएको छ। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा कारोबार इकाइ भन्दा कम परिणामको धितोपत्र अलाउट हुने र त्यस्तो धितोपत्रको कारोबारलाई अडल्ट कारोबार भनिने भन्दै नेप्सेले सूचनामा भनेको छ र कारोबार इकाइ वा सोभन्दा बढी धितोपत्र भएका धितोपत्र धनीले त्यस्तो धितोपत्रको अडल्ट बिक्री गर्न पाइने छैन भन्दै बताएको छ। सिभिल ग्रुपका अध्यक्ष व्यवसायी इच्छाराज तामाङको सिटिसी मलका कबलहरू लिलामीका लागि कर्मचारी सञ्चय कोषले सूचना निकालेको छ। तामाङले कोषको ठूलो रकम नतिरेपछि लिलामीका लागि सूचना निकालिएको हो भने 6 रोपनी क्षेत्रफलमा फैलिएको 82,000 वर्ग फिट क्षेत्रफलमा फैलिएको उक्त मलमा 132वटा सटरहरू लिलामीमा राखिएको हो। कोषले लिलामीका लागि 35 दिनभित्र शिलाबन्दी बोलपत्र पेश गर्न सोमबार सूचना निकालेको छ भने कोषले सबै सटरहरू सहितको भवन लिलामीको सूचना प्रकाशित गरेको हो। ठगी अभियोगमा अहिले जेलमा रहेका इच्छाराज तामाङको सिटिसी मलमा 50% स्वामित्व रहेको छ। फेरि काठमाडौँमा उपत्यकाको फोहोर उठ्न छाडेको छ। 14 दिनपछि गत शनिबारबाट फोहोर उठ्न थालेको थियो भने सहरका सडक र गल्लीहरूमा थुप्रिएको फोहोर उठाउन नपाउने भन्दै फेरि फोहोर उठ्न छाडेको छ। यसले चुनावी सडकको फोहोर उठाइसक्ने काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र उपत्यकाभित्रका अन्य नगरपालिकाको योजनामा धक्का लागेको छ। तर फोहोर उठाउन तीव्रता दिए लगत्तै अब 30 वैशाखको चुनावसम्म फोहोर उठाउन नसक्ने अवस्था देखिएको हो। स्थानीय तहको निर्वाचन सत्ता राजनीति भन्दा बढी नागरिकको जनजीवन र व्यक्तिगत तथा सामाजिक सम्बन्धहरूसँग जोडिएर आउने घटना हो, जहाँ नागरिकले आफ्नै दैनिक व्यवहार र आवश्यक सुविधालाई केन्द्रमा राखेर मत व्यक्त गर्न पाउँछन्। मतदाताको त्यही मनोभावलाई आकर्षण गर्ने नेकपा एमाले र नेपाली कङ्ग्रेस लगायत प्राय सबै राजनीतिक दलहरूले आफ्नो हैसियत अनुसारका घोषणापत्र सार्वजनिक गरेकै छन्। यति बेला आम मतदातादेखि सार्वजनिक वृत्तसम्ममा ती घोषणापत्र र एजेन्डामाथि चर्चा तथा बहस भइरहेको हुनुपर्ने हो। तर नागरिकको भविष्य बनाउने योजना बुनिएका ती घोषणापत्र दलका शीर्ष नेताहरू र व्यक्तिगत संकीर्णता र आचार संहिताको शिकार भइरहेका छन्। एजेन्डा बिर्सेर जुहारी खेलिरहेका छन् र विशेष गरी कङ्ग्रेस र एमाले यस्तो गरिरहेका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न भने नबिर्सिनुहोला।
चिकित्सा क्षेत्रको लामो प्रतीक्षा र दबावपछि सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन पहिलो संशोधन अध्यादेश 2079 जारी गरेको छ। लापरवाहीको आरोपमा आक्रमणका घटना बढेसँगै सरकारवालाले चिकित्सक, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षाको प्रत्याभूति हुने गरी कानूनको माग गर्दै आएका थिए। अध्यादेशमा स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै पनि कामबाट हानि नोक्सानी पुर्याएमा र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थाबाट कार्यरत कर्मचारीलाई कुटपिट गरे 3 वर्ष कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था पनि गरिएको छ। अब यो अध्यादेशलाई संसदले अनुमोदन गर्नुपर्नेछ, त्यसपछि प्रतिस्थापन विधेयक मार्फत ऐन ल्याउनु पर्नेछ भन्दै बताइएको छ। यानि कि स्वास्थ्यकर्मी र अस्पतालमा आक्रमण गर्नेहरूलाई सिधै थुनामा पठाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 दिन विद्यालय बिदा दिँदा पढाइ हुने समय घट्न नदिन अपनाउनु पर्ने उपायहरूको विषयमा छलफल सुरु गरेको छ। सरकारले जेठ 1 गतेदेखि शनिबार र आइतबार बिदा दिने निर्णय गरेपछि विद्यालयहरू पनि हप्तामा 2 दिन बिदा हुनेछन् र विद्यालय 2 दिन बिदा भए पनि 1024 पाठ्य घण्टा पूरा गर्ने र 180 दिन विद्यालय सञ्चालन गर्ने विषयमा छलफल सुरु गरिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताएका छन्। यानि कि विद्यालयमा हिउँदे र वर्ष बिदा घटाउने विषयमा छलफल भइरहेको छ। निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का र चितवन जिल्लाका अध्यक्ष बद्री तिमिल्सिनालाई स्पष्टीकरण सोधेको छ। आयोगले खड्का र तिमिल्सिनालाई पत्र प्राप्त गर्न 3 दिनभित्र जवाब पेश गर्न भनेको छ भने आयोगले तिमिल्सिना र खड्कालाई स्थानीय तह निर्वाचनको सम्मुखमा भरतपुरका मतदातालाई भूमिको निस्सा बाँडेको हो होइन, भूमिकाको निस्सा बाँड्दा निर्वाचन आचार संहिता विपरीत हुन्छ हुँदैन भन्ने प्रश्नको स्पष्ट जवाब पेश गर्न निर्देशन दिएको छ। 23 वैशाखमा तिमिल्सिना र खड्काले निर्वाचन आचार संहिता विपरीत चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेका थिए। दूषित र न्यून गुणस्तरको खाद्यवस्तु उत्पादन र बिक्री वितरण गरेको आरोपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 64 उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। विभागमा परेको उजुरी र विभागले गरेको अनुगमन क्रममा खाद्य ऐन र नियम विपरीत खाद्यवस्तु उत्पादन बिक्री गर्ने कम्पनी विरुद्ध मुद्दा दायर गरिएको विभाग प्रवक्ता एवं वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जनले जानकारी दिएका छन्। मुद्दा दायर भएका मध्ये सबैभन्दा बढी दुध तथा दुग्धजन्य पदार्थ र खाद्यान्न तथा दलहनका उद्योगहरू छन् भने चालु आर्थिक वर्षको चैत मसान्तसम्म दुध तथा दुधजन्य पदार्थका 13 र खाद्यान्न तथा दलहनका 13 गरी 26वटा उद्योग विरुद्ध मुद्दा दायर गरिएको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व जिल्ला सभापति कर्णबहादुर मल्लले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाकरी गरेको आरोप लगाएका छन्। मल्लले नेपाली कंग्रेस पीपीका नामबाट करुवा चुनाव चिन्ह लिएर एमालेसँग तालमेल गरेका छन् र सोमबार गृह जिल्ला डडेलधुराको गन्डाधुरा पालिकामा 2 आयोजित चुनावी सभामा देउवाले मल्लको आलोचना गरेका छन्। उनले आफ्नो गाउँको विकासमा धेरै काम गरेको पनि बताएका छन् र उनले भनेका छन्, पहिले म विद्यालय पढ्दा हिँडेर जान्थे, अहिले सबै ठाउँमा सडक पुगिसकेको छ, कच्ची छन्, अब कालोपत्रे गर्नुपर्छ, त्यो सबै मैले गर्ने हो भन्दै उनले बताएका छन्। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले प्रतिगमनको खतरा नरहेको बताएका छन्। सोमबार कालीकोट जिल्लाको राजकोट नगरपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै उनले प्रतिगमनको खतरा कोबाट हो भनेर प्रश्न समेत गरेका छन्। प्रचण्डले भर्खरै यहाँ बोलेर जानुभएको छ, उनले भनेका छन्। उहाँले भन्नुभएछ, अहिले प्रतिगमनको खतरा छ। कहाँ छ प्रतिगमनको खतरा? अहिले नेपालमा खतरा भनेको दलाल पुँजीवादको छ। प्रतिगमनको खतरा छ भनेको ज्ञानेन्द्र आउँछ भनेको, ज्ञानेन्द्र आएर यहाँ प्रतिगमन गर्छन्, त्यो परिवेश नै छैन भन्दै उनले बताएका छन्। साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। परिसूचक 12.27 अर्थात् 0.54 अङ्क प्रतिशतले बढेर 2268.84 अङ्कमा पुगेको छ। सोमबारको कारोबारमा आएका 13 उपसमूहमध्ये 9 उपसमूहमा हरियाली छाउँदा 4 उपसमूह भने राताम्य रहेका थिए भने बजारमा कुल कारोबार रकम 1 अर्ब 39 करोडमै सीमित भए पनि अधिकांश कम्पनीको सेयर मूल्य भने बढेको छ। विशेष गरी दोहोरो अङ्कले सेयर बजार बढेको छ। हास्य कलाकार जितु नेपालले निर्माता तथा अभिनेता दीपक राज गिरी र उनको टिमसँग फिल्म 6 एकान 6बाट सहकार्य सुरु गरेका थिए। त्यसपछि उनीहरूको वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, छमा छपकै निर्माणमा पनि सहकार्य गरेका थिए। दर्शक महानुभाव, उनीहरूको सहकार्यमा बनेका फिल्मले बक्स अफिसमा तहल्का मचाएको थियो, तर कोरोना महामारीको समयमा फिल्मी क्षेत्रको महानायक को भन्ने विवादपछि दिपाश्री निरौला मुन्द्रेको कमेडी क्लबबाट बाहिरिएकी थिइन्। यस विवादले उनीहरूबीच व्यावसायिक सहकार्य पनि टुटेको अड्कलबाजी चल्न थालेको थियो र हालमा बज्न थालेको फिल्म छक्का पन्जा 4को ट्रेलरमा जितु देखिएका छैनन् र त्यसैले उनीहरूको सहकार्य टुटेको समेत चर्चा चलेको थियो। दर्शक महानुभाव, छक्का पन्जा 4मा जितु हुने सम्भावना कति रहेको छ त? दर्शक महानुभाव, फिल्मका निर्माता तथा अभिनेता दीपक राज गिरीले छक्का पन्जा 4मा जितु नेपाल हुने कुरा अन्यलमा रहेको बताएका छन्। अहिलेसम्म हामी नै अन्यलमा छौँ। अहिले फिल्मको स्क्रिप्टमा काम भइरहेको छ, त्यसैले हामी कसरी जान्छौँ भन्ने टुङ्गो लागेको छैन उनले भनेका छन्। सानो मनमुटावका कारण काम नै नगर्ने भन्ने चाहिँ हुँदैन, फिल्मको स्क्रिप्ट कस्तो लाग्छ त्यसमा भर पर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।